Hello everyone, good morning सेवारो, welcome to my channel. अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक गरिदिनु होला, भिडियोलाई सब्सक्राइब गर्नुहोला। अनि भन्दै आजको भिडियो चाहिँ म मेरो किचनबाट सुरु गर्दैछु। उठेर मुख पनि धोएको छुइनँ, यत्तिकै बसिरहेको छु। उठेर यसो चामलहरू केलाएँ, अनि चामल केलाएँ, दालहरू त्यस पछाडि भिजाएँ, पानी तताएँ। अहिले चाहिँ म यहाँ पानी खान लागेको। अमिलो धेर भएछ कागती पानी। बिहान चाहिँ कागती पानी खान्छु म चाहिँ। अनि आज चाहिँ पानी परिरहेछ यहाँ चाहिँ। पानी परेको त निकै नै भयो, अस्ति साउन लागेदेखि त एकदम पानी परिरहेछ यहाँ। अस्ति त पानी परेन, अहिले त पानी परेर यस्तो छ। झन् झन् झन्
पानी आयो कि के गर्यो अहिलेसम्म हेरेको छैन।
सिमसिम पानी पर्दैछ, बर्खा लगाइसक्यो।
खै देउताले एकचोटि हेर्नु पर्ने हेरिएन।
ए यस्तो पानी परिरहेछ यहाँ, सिम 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 पानी परिरहेछ।
ए त्यो पनि हो। ठिक छ, होइन आयो होला, म हेरिएन पनि त जोडिएन।
मौसम चाहिँ सबै यस्तो छ, वरिपरि यस्तै सब मौसम चाहिँ।
होइन अब बेला हुँदैछ।
अनि
ल
बाबै चाहिँ भर्खर उठेर हेलो बुढो ओइ
ल ठिक छ, भेरी गुड कन्डिसन।
फोनमा बोल्दै हुनुहुन्छ। म चाहिँ आज धेरै दिन पछाडि भिडियो लिँदैछु। यस्तो छ यहाँनिर यो फुलहरू, यो फुल रोप्नु पर्ने, यहाँ माटो लिनु जम्मै। आज भनेको त आज चाहिँ पानी पर्यो, के गर्नु, यस्तो छ समस्या। ल नानी चाहिँ उठेकै छैन, सुतिरहेछ। नानीको चाहिँ अहिले स्कुल छुट्टी छ। अनि उसलाई चाहिँ अहिले चाहिँ मोज छ, मोज भरे उठ्छ अनि दिनभरि कोठामै बस्छ त्यो चाहिँ। अनि म चाहिँ यहाँ छु। अनि फुपू आउनु भएको छ, फुपूलाई पनि अघि पानीहरू लगिदिएर म चाहिँ यहाँ बसिरहेको छु। अब म चाहिँ एकछिनमा फेरि पसल जानुपर्छ। अनि मैले कपाल पनि काटिदिएको साथी, मैले कपाल नै काटेँ, तर आज मुख नधोई भिडियो लिएर कस्तो नराम्रो देखेको छु। म चाहिँ अहिले चाहिँ यो तेह्रथुम सांस्कृतिक मञ्च तेह्रथुमको चाहिँ हलमा चाहिँ आइपुगेको छु। यहाँ चाहिँ आज चाहिँ आउँदै हुनुहुन्छ हाम्रो टप 8मा पुग्न सफल इछिङसा सिङ्गक लिम्बू चाहिँ यहाँ यो आउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ स्वागतको लागि चाहिँ यहाँ हामी रेडी भएर यहाँ चाहिँ बसिरहेछौँ। अरू आउन बाँकी छ। यहाँ चाहिँ अरूलाई चाहिँ योगा हुन्छ, योगा। यहाँ दिदीहरू चाहिँ गाउँदै हुनुहुन्छ। कस्तो बेला आएको। हेलो भन्नु सबैलाई। उहाँ चाहिँ राधिका दिदी हुनुहुन्छ गाउने चाहिँ।
अगाडि बढिरहेका हुन्छौँ, हामी शुभचिन्तक भएर अगाडि बढिरहेका हुन्छौँ। इछिङसा बहिनीले जहिल्यै आफ्नो कर्तव्य, आफ्नो कलाकारितालाई अगाडि बढाउन कहिल्यै पनि नछुट्नुहोस् भन्दै हामी आज इछिङसा बहिनीको यस कार्यक्रममा उपस्थित गराएर उहाँको एक दुईवटा सो हामीले हेर्ने इच्छा पनि राखेका छौँ। र म आज यस मञ्चमा अनौपचारिक कार्यक्रम छोटो मिठो गर्न लाग्दैछु। र आज हाम्रो तेह्रथुम संस्कृत मञ्चका अध्यक्ष श्री राधिका पोखरेलज्यू, यसरी नै हाम्रो सांस्कृतिक मञ्चका उपाध्यक्ष, उपस्थित सहयोगका कर्मी सम्पूर्ण सदस्यहरू, आजीवन सदस्य हाम्रो नारायण काजी श्रेष्ठज्यू, सामाजिक अभियन्ता हाम्रो विमला फम्बुज्यू, यसरी नै इछिङसा बहिनीलाई सामाजिक अभियन्ता भएर सधैँभरि साथ सहयोग दिने यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म कार्यक्रम सञ्चालक लक्ष्मी कार्की तेह्रथुम सांस्कृतिक मञ्च कोषाध्यक्षको तर्फबाट हार्दिक नमन गर्छु। र म यहाँ मञ्चमा सर्वप्रथम त हाम्रो सांस्कृतिक मञ्चको अध्यक्ष श्री राधिका पोखरेलज्यूलाई यो ठाउँमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। यसरी नै आज हामीले हाम्रो कलाकारितामा तेह्रथुम जिल्लाको इज्जत राख्न सफल हुनुभएकी र आफ्नो अभ्यास निरन्तर गरिरहनुहुने कलाकार इछिङसा सिंहकलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। यसरी नै हाम्रो सल्लाहकार समितिका आदरणीय दाई नारायण काजी श्रेष्ठज्यूलाई पनि यहाँ मञ्चमा आएर बसिदिन हार्दिक अनुरोध गर्छु। यसरी नै हाम्रो कलाकार इछिङसा बहिनीका काका किरण सिंहकलाई पनि हाम्रो यहाँ अगाडि मञ्चमा आएर बस्न हार्दिक अनुरोध गर्छु, किनभने उहाँहरू आज हाम्रो अतिथि स्वरूप भएर आउनुभएको छ। र सम्पूर्ण हाम्रा सांस्कृतिक मञ्चका उपाध्यक्ष, अन्य पदाधिकारी लगायत सम्पूर्ण उपस्थित आमा दिदी बहिनी सबैलाई यथास्थानमा आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्छु। धन्यवाद। हाम्रो तेह्रथुम सांस्कृतिक मञ्चका अध्यक्षज्यू, आज हामी धेरै खुसी छौँ। हाम्रो तेह्रथुमकी चेली हाम्रो सांस्कृतिक मञ्चमा उपस्थित भएर हामीले सम्मान र स्वागत गर्न पाउँदा हाम्रो तेह्रथुम सांस्कृतिक मञ्च आभारी छ। धन्यवाद। हाम्रो सांस्कृतिक मञ्चका आजीवन सदस्य आदरणीय दाई नारायण काजी श्रेष्ठज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। इछिङसाको अङ्कल भाइलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो हस्, हाम्रो साथीहरू पनि केही अबिरले स्वागत गरिदिनुहुन्छ मलाई लागेको छ। अबिर हामीसँग छ र त्यहीँबाट इछिङसा बहिनी त्यहीँ आउनुहुन्छ। सबैजनाले यथा ठाउँमा एउटा एउटा टिका लगाइदिनुहोस्। मलाई लाग्छ हाम्रो सबै साथीभाइहरू यसको प्रतीक्षामा पनि हुनुहुन्छ जस्तो लागेको छ मलाई।
उतै जाउँ होला, यता
हुन्छ, आउनु।
म इछिङसा सिंह लिम्बूकोबाट न्यानो अभिवादन र सेवारो। हजुरहरूको साथ, माया, हौसलाले मलाई त्यहाँसम्म टेक्नु, पुर्याउनु, मेरो कला देखाउनुमा एकदमै सहयोग गरेको छ। त्यसको लागि धेरै धेरै हृदयदेखि नै हेरिक हेरिक नोगेन धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मञ्चले मलाई आज यहाँ बोलाउनु भएर यति राम्रो स्वागत कार्यक्रम राखिदिनु भएको छ। यति छोटो समयमा आएर यसरी बोल्न पाउँदा, कला देखाउन पाउँदा यो मेरो एकदमै भाग्यशाली पनि ठान्छु, एकदमै खुसी पनि लागेको छ। मेरो जन्मभूमि, मेरो पितृभूमि, मेरो बाबा काकाहरू चाहिँ हुर्किनु भएको ठाउँ, मेरो बाजे बोजूहरू, मैले यहाँ शिक्षा नपाए पनि, मैले सहरमा बसे पनि मलाई चाहिँ यहाँ तेह्रथुम जलजले भन्ने बित्तिकै एकदम खुसी लाग्ने। अब हाम्रो शिक्षाले गर्दाखेरि पनि धेरै आउनु त पाउँदैन थियो, तर पनि दसैँ तिहार लाग्ने बित्तिकै एकदम खुसी लाग्ने कि कहिले पहाड आउनु, कहिले आउनु भन्ने भइरहेको हुन्थ्यो। अनि एकदम खुसी लाग्छ यहाँको यो सानो जिल्ला भए पनि यहाँको मान्छेहरूको मन चाहिँ एकदमै ठुलो छ। धेरै खुसी लाग्छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो राधिका पोखरेलज्यू, उहाँले एकदमै सहयोग गर्नुभयो। सम्पूर्ण यो तेह्रथुम सांस्कृतिक मञ्च परिवारले पनि एकदमै सहयोग गर्नुभएको छ। अध्यक्षज्यू राधिका पोखरेलज्यू, यसै गरी लक्ष्मी कार्कीज्यू, विमला लिम्बूज्यू, शकुन्तला सापकोटाज्यू, कृष्ण लिम्बूज्यू, हरेकृष्ण श्रेष्ठज्यू, नारायण काजी श्रेष्ठज्यू, मनोज ढुङ्गानाज्यू अनि सन्तवीर ताईज्यू, उहाँहरू सम्पूर्णलाई एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यस्तो ठुलो प्लेटफर्ममा आफूलाई उभ्याएर आफ्नो कला देखाएर यहाँसम्म पुग्नु नै मेरो लागि चाहिँ धेरै ठुलो कुरा हो। छोटो समयमा धेरै ठुलो सिपहरू हासिल गरेको छु त्यहाँ पुगेर। अनि आज मेरो लागि यहाँ आइदिनु भएको, उपस्थित हुनुभएको सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हृदयदेखि नै मुरी मुरी धन्यवाद भन्न चाहन्छु। यसरी यहाँ आएर उपस्थित भएर सहयोग गरिदिनु भएको छ। यो कला र संस्कृतिको संरक्षण गरौँ, हेलो, कला र संस्कृतिको संरक्षण गरौँ, स्थानीय लोक प्रतिभाको सम्मान गरौँ भन्ने जुन यो स्लोगन देख्दै मलाई चाहिँ एकदम खुसी लाग्यो। एकदम यसरी हाम्रो कलालाई अघि बढाउनलाई जुन यो संस्था खोल्नु भएको छ हाम्रो राधिकाजीले, जुन यो संस्था यसरी कलाकारहरूलाई एकट्ठा पारेर यसरी मञ्चमा एउटा अघि बढ्ने हौसला दिनुभएको छ, एकदमै एकदमै खुसी लागेको छ मलाई। यसरी हाम्रो तेह्रथुम जिल्लामा कलाकारहरूलाई अघि बढ्ने मञ्च पाउँदाखेरि चाहिँ यसरी अझै अघि बढौँ भन्ने चाहिँ हौसला मिल्छ। धेरै धेरै धन्यवाद। र यहाँको यो सांस्कृतिक मञ्चको मेम्बर हुन पनि।
हेलो, यो चाहिँ भोलिदेखि यहाँ चाहिँ रमाइलो मेला साथै लाखे जात्रा चाहिँ सुरु हुन लागिरहेछ। अनि आज चाहिँ यहाँनिर धमाधम काम हुँदै रहेछ। आज चाहिँ म चाहिँ यहाँ आएको। मेला चाहिँ भोलिबाट सुरु हुन्छ। यहाँभित्र चाहिँ कन्सर्ट हुन्छ। त्यहाँभित्र चाहिँ यस्तो खाने ठाउँहरू त्यो सानोमा चाहिँ सबै, अनि त्यहाँदेखि तीरहरू हुन्छ होला त्यहाँ भित्तामा I think. अनि यहाँ चाहिँ पुरै बारबेर कार्यक्रम चाहिँ हुँदै रहेछ। अनि स्टेज चाहिँ भर्खर बनाउँदै छन्, स्टेजको लागि त्यहाँ पर रेडी पार्दैछन्। त्यहाँनिर चाहिँ स्टेज हुन्छ भने यहाँ वरिपरि चाहिँ सबै यसपालि चाहिँ बारेर चाहिँ टक्क बनाइराखेको रहेछ। यो चाहिँ हाम्रो म्याङ्लुङ बजारको टुरीखेल, सधैँ हामी हटिया आउने ठाउँ चाहिँ हो यो। ल पिङ पनि रेडी भयो। माथि यहाँनिर चाहिँ मेन गेट हो, यहाँबाट चाहिँ छिर्नु पर्ने हुन्छ। टिकट लिएर मात्र कलाकार हेर्न चाहिँ पाइन्छ। अनि यस्तो छ।
त्यो बच्चाहरू यसपालि चाहिँ त्यो ऊ चाहिँ ल्याएनन् होला, नौ चाहिँ छैन। ए उ त्यो लाउँदै रहेछन्, अरू अरू पनि लाउँदै रहेछन्। अब यहाँ पैसा सकिने दिन आउँदैछ हाम्रो चाहिँ। हेलो सानो भाइहरू, हेलो भनिदिनुहोस् त नातिहरू। हेलो, खै खै हेलो भनेको? हेलो हेलो कृष्ण, welcome मेरो। अनि हामी चाहिँ माथि सुरु भोलि होइन, भोलि। आज चाहिँ यहाँ बनाउँदैछ, डेकोरेसन मात्र हुँदैछ। अनि त्यही भएर हामी चाहिँ यसो हेर्नु आएको कस्तो बन्दैछ त भनेर, यहाँ चाहिँ के हुँदैछ त भनेर। हेलो भदैनी, कल्पना भदैनी, welcome. ल अब हामी निस्क्यौँ होइन, हामीले हेऱ्यौँ होइन। पेगे पेगे पेगे, हजुर। पैसा तिरेर मात्र छिर्छौँ अब हामी। हेलो भदैनी, ल हेलो गरिदिने एकचोटि। ल ल अब हामी चाहिँ भोलिदेखि चाहिँ यहाँ डनाडन, भोलि चाहिँ पैसा लाग्दैन होला होइन, I think. यहाँ चाहिँ यो कलाकारहरू चाहिँ यहाँ आउँदै हुनुहुन्छ हाम्रो म्याङ्लुङ बजारको टुँडिखेल हलमा। ल म चाहिँ यहाँनिर छु। अब चाहिँ हामी चाहिँ निस्केको, हामी यहाँ खासमा अघि माथि कार्यक्रममा नि गएर यता पनि हेरेर आउँ भनेर चाहिँ हेरिवरी अब हामी चाहिँ घरतिर लागेको। लाखेहरू, लाखे कहाँ थियो त्यो थाहै भएन, लाखे खै कहाँ छन्, ट्याङ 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 त गर्दै थियो, थाहा भएन। पानी नि पर्ने आँटेको जस्तो छ मौसम पनि। Hello hello.
हे भगवान, जात्रा पनि लागेकै हो नेवारलाई।
आमा।
हिजो फुपूले ल्याइदिनु भएको यो तामा, अनि यो तामा चाहिँ तरकारी खान्छु म चाहिँ, तरकारी खानु भनेर खासमा यहाँ राखेँ। यसको अचार राख्नु चाहिँ मलाई आउँदैन, अनि यसको अचार राख्न चाहिँ आउँदैन मलाई। अनि म चाहिँ यसको चाहिँ तरकारी चाहिँ पहिला पनि बनाएर खाएको छु, तरकारी चाहिँ मिठै लाग्छ। ओइ लगेर जाऊ न हौ।
यिनीहरू भरे पानी सर्लक्कै पर्ने बित्तिकै ठक्क उठाएर
अनि यसको अचार कसरी राख्नुपर्छ, तर म रोगी पनि छु अहिले, रोगले सताएर केही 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 खानु नहुने भएको छ। झन् म यो यस्तो बट्टामा गलाएको अचारहरू त केही नखानु भनेको छ, त्यही भएर म त के गर्नु अब तरकारी खानु पर्ला भनेर अलमल्ल भएर बसिरहेको छु। अहिले चाहिँ अघि बिहान घाम पानी परिरहेको थियो, अहिले चाहिँ घाम लागिरहेछ।
आउनु पर्ला जस्तो छ,
अनि मेरो छोरी चाहिँ भिडियोमा देखिन्छु भनेर पुरै
पर्ला जस्तो छ।
लुक्दैछ। म चाहिँ यहाँनिर अब खाना खानु पर्यो भनेर नि आएको। अनि खाना चाहिँ आज बुढोले पकाएको, म चाहिँ आज पकाइनँ। आज पनि म पकाउँदिनँ खाना, त्यो बिहान चाहिँ त्यति पकाउँदिनँ। फुपूहरू नै हुनुहुन्छ, फुपू नै हुनुहुन्छ। अनि फुपू चाहिँ कोठामै टिभी हेर्दै हुनुहुन्छ। अनि म चाहिँ अहिले आएको यहाँ अचार सचार बनाउनु पर्यो भनेर। अनि त्यस पछाडि चाहिँ अनि घाम चाहिँ यति मात्र लागिरहेछ थोथोरै। अनि फुपूले चाहिँ फेरि खोर्सानी पनि ल्याइदिनु भएको छ, अकबरे खोर्सानी ल्याइदिनु भएको छ। अनि यो अकबरे खोर्सानी चाहिँ अब बट्टामा राखौँ न त भन्दाखेरि नि बट्टामा राखेको अरू केही नखानु भनेको डक्टरले, खानु हुँदैन रोग लागेपछि। अनि के गर्नु त, यो पनि काँक्रा पनि फुपूले ल्याइदिनु भएको, अर्को पनि थियो, यो चाहिँ काटेर त्यहाँ पर छ यो पनि। अनि त्यहाँदेखि चाहिँ अझ बुढोले के के पकाए त भन्दाखेरि चाहिँ यो चाहिँ करेला अनि दाल भात। चक्कु मेरो ठुलो छैन हौ, जमुना कसले कहाँ लग्यो नानी, हाम्रो ठुलो चक्कु कहाँ गयो हौ?
लाग्ने चाहिँ कुन छ? ए अस्ति लगेको थियो परो।
यो गट्टा यहाँ भात दाल पकाउनु भएको छ, अब यही खाने। अनि त्यस पछाडि चाहिँ मैले आलु चाहिँ अस्ति किनेको छु। आलु अस्तिको मैले अस्तिको मेरो आलु कुहिएर सबै गयो, यो चाहिँ अस्ति किनेको। ला यो चाहिँ मैले अघि तपाईँहरूलाई देखाएको यो चाहिँ तामा हो, तामाको तरकारी। तर तामा मैले पकाएको चाहिँ होइन, मुनि जमुनाले पकाएको, र अति मिठो। हेलो, अहिले चाहिँ पानी नै दिनभरि पर्यो। अनि कुखुराको मासु, लोकल मासुसँग चाहिँ खाना खानु लागेको। अघि तरकारी र चिसो पनि खाएको, अब चाहिँ खाना खानु लागेको। तरकारी सरकारी नै बनाउन, काँक्राको अचार साटिएको। अनि यो चाहिँ लोकल कुखुराको मासु साह्रै मिठो, यो मेरो हातै मिठो छ भन्दै आजको भिडियो चाहिँ म एन्ड गर्न चाहन्छु। के कस्तो भयो हिजोको भिडियोसँग जोडेर लगाएको छु, मिलाएर हेरिदिनु होला भन्दै, नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट गर्नु नबिर्सिनु होला भन्दै बाई बाई एभ्री वान।